आज फेरि पनि श्रम संस्कृति पार्कको यहाँनिर म रोज गार्डनमा आएको छु। भिडभाड छ आज पनि। श्रमदान गरिरहनु हुने यहाँनिर दिदीबहिनीहरूले काम गरिरहनुहुन्छ, उहाँहरू यहाँ आउँदै हुनुहुन्छ रहेछ। म उहाँहरूसँग केही कुराकानी गर्नेछु। सक्नुभयो आज? नमस्कार।
हजुर नमस्कार सर।
सक्नुभयो काम
सकेर कहाँ सक्नु,
आजको चाहिँ?
आजको चाहिँ अब जे होस् आज चाहिँ घरतिर सकेर।
आज चाहिँ सक्नुभयो।
हजुर अघि नै फर्किसक्यो, हामी चाहिँ अलिक पछि।
सबैजना फर्किसक्नुभयो कि तपाईँहरू पहिला आराम गरेर फर्किनु भएको?
हजुर बिस्तारै नै जाउँ न त है भनेर।
हजुर। कति बजी आउनुहुन्छ बिहानै?
11 बजे।
11 बजी आउनु भएर अहिलेसम्म गर्नुहुन्छ है?
हजुर गर्नु पऱ्यो नि, अब के गर्नु, त्यो ठेलाहरू यी हेर्नु न यहाँ हातमा
हजुर। लु देखाउँछ कस्तो ठेला उठेछ।
यी यस्तो ठेला उठ्यो होइन।
हजुर हजुर
अनि यहाँ अब त्यो गलले त्यो ढुङ्गा पल्टाउँदाखेरि उहाँ त खालि पाखा खरखरे, अनि गलको यस्तो नचलाइ त हुँदैन भार काम।
हजुर। कतिजना हुनुहुन्छ अहिले तपाईँहरू यहाँ काम गर्ने श्रमदानमा? प्रायः जस्तो कतिजना हुनुहुन्छ?
कतिजना परे जस्तो हिजो र अस्ति चाहिँ अलिक निकै थियो, तर आज अलिक घट्दै घट्दै म त्यस्तै हो, घरको अब प्रब्लमले अब त्यस्तै गर्दाखेरि अब व्यस्तताको कारणले पनि सन्चो नै हुँदैन अब होला मनमा के के, अब घरमा पनि दिनु पऱ्यो नि त समय, त्यही गरेर अलिअलि एक दुई दिदी बहिनी घट्छ, फेरि आउँछ।
हजुर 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 त्यो त हजुर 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 दिनुपर्छ। घट्दै बढ्दै घट्दै बढ्दै भइरहेको छ।
ओहो त्यो त भइहाल्छ घट बढ्दा।
हजुर हजुर। अब चाहिँ अहिले फर्किनु हुने?
हजुर अहिले फर्किनु।
हवस् हुन्छ, ल thank you.
तपाईँलाई नयाँ वर्षको शुभकामना।
हवस् धन्यवाद यहाँहरूलाई पनि हाम्रो तर्फबाट। हवस् हुन्छ, धन्यवाद। उहाँहरू यहाँनिर श्रमदान गरिरहनु भएको छ। धेरै समयदेखि उहाँहरू श्रमदानमा आबद्ध हुनुहुन्छ। अहिले भर्खर पनि श्रमदान सकेर उहाँहरू फर्किँदै हुनुहुन्छ। उहाँहरूको समूहमा धेरैजना हुन्छ, तर अरूहरू गइसक्नु भएको छ। उहाँहरू चाहिँ भर्खर जानुभयो। अहिले भर्खरै एकजना आमाले आफ्नो हात देखाउनु भयो ठेला उठेको। यो ठेला उठे पनि उहाँले काम गरिराख्नु छ। यो चाहिँ सम्पूर्ण हामी धरानवासीको लागि र हाम्रो देश नेपालको लागि उहाँहरूले गरिराख्नु छ, विकासको लागि। मैले उहाँहरूसँग छोटो कुराकानी गरिहालेँ। अहिले भनेपछि म यहाँनिर रोज गार्डनमा छु। निकै राम्रो राम्रो रोजहरू पनि फुलेको रहेछ। आज चाहिँ म अरू बेलाभन्दा भिन्दै कुरालाई यहाँ समेट्ने कोसिस गरिरहेको छु। अरू बेला यहाँनिर घुम्न आएको मान्छेलाई म घुम्न आउने जतिजना हुन्छ उहाँहरूलाई मात्रै म देखाउँथेँ। अहिले भने चाहिँ म यहाँ भएको उन्नति प्रगति र के हुँदैछ त्यसलाई पनि देखाउन लागिरहेको छु। यो ब्रिजको काम चाहिँ अहिले रोकेको छ। हाम्रो रामजी भयो भने म यो ब्रिज किन रोक्यो भनेर पनि म सोधिदिन्छु। यसले चाहिँ रक गार्डन र रोज गार्डनलाई जोड्ने काम गर्दछ। जोड्ने काम बनाउँदै थियो, केही कारणले यो अहिले रोकिएको छ। जानकारी लिएपछि फेरि म तपाईँहरूलाई यो बारेमा जानकारी दिनेछु। पल्लोपट्टि चाहिँ रक गार्डन छ, रक गार्डन पनि बनिरहेको छ, नानीहरू खेलिरहेको अवस्था छ। अहिले भने म यहाँनिर झाँक्री कुवामा छु। झाँक्री कुवा चाहिँ बन्ने क्रममै छ। यहाँनिर काम भइरहेछ। दुईजना मात्रै हुनुहुन्छ, काम गरिराख्नु भएको छ उहाँहरू, बाँकी चाहिँ हुनुहुन्न। आज चाहिँ मैले भेट्नुपर्ने चाहिँ हाम्रो रामजीलाई भेट्नुपर्ने हो यहाँको बारेमा अपडेट लिनको लागि, तर उहाँ अहिले हुनुहुन्न। यहाँहरू कताबाट आउनुभएको?
हामी इलामबाट।
हजुर इलामबाट।
हजुर हजुर, आजै हो सर।
अलिकति कुराकानी गरौँ न त। कहिले आउनुभएको इलामबाट? आजै आउनुभएको?
हजुर,
के यहाँ के काम थियो धरानमा?
यहाँ फुस्रे क्याम्पमा चाहिँ एउटा यसो मेरो यसो मिल्छ कि भनेर बाबाको पेन्सन, म अविवाहित छु।
हजुर एक्स आर्मी। हजुर हजुर
हजुर, मेरो बाबा चाहिँ आर्मी हो, आसाम राइफल 21को।
हजुर
अनि आज त्यहाँ आएको, अब भोलि चाहिँ उहाँबाट ऊ आउनुहुनेछ आसामबाट चाहिँ भनौँ सुबेदार मेजरहरू उहाँहरूसँग।
हजुर हजुर। उहाँहरूसँग भेट्नुपर्ने सरजिमेन हुन्छ?
हजुर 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 हजुर
ए त्यो सकेपछि फर्किनुहुन्छ।
हजुर,
यो ठाउँमा चाहिँ तपाईँ पहिला आउनुभएको थियो कि पहिलोचोटि आउनुभयो?
फर्स्टमा हो सर, आज फर्स्टमा।
पहिला श्रमदानमा आउनुभएको थिएन है?
हजुर, थिएन थिएन, मैले त्यो न्युजमा हेरेँ क्या, अनि कहिले त्यहाँ चाहिँ गएर पुग्नु होला भन्ने चाहिँ आज त्यही भावीले जुराएछ क्या सर।
हजुर खुसी लाग्यो।
हजुर आमा एकदम मेरो भदैनी हो, म अविवाहित भएर चाहिँ त्यहाँ अब मेरो त्यो बाबाको
उहाँ चाहिँ तपाईँको छोरी बधाई ओके, बाबाको त्यो लिनुको लागि चाहिँ हजुर तपाईँ आउनुभएको।
हजुर हजुर लिनु भन्दा नि अब कागजपत्र मिलाइँदैछ भर्खरै सर, त्यो मिल्छ कि भनेर।
हजुर
अनि कहिले त्यहाँ चाहिँ मेरो पनि अब जानेका हुन्छ र हेर्नु भन्दै थिएँ, आज भाग्यले साथ दिएछ सर।
हजुर। हजुरको नाम?
मेरो सुकमाया राई हो।
सुकमाया राई।
हजुर, सुरक्षा राई।
यता भजु सुरक्षा राई।
सुरक्षा राई। हजुर
सुकमाया राई अनि सुरक्षा राई इलामबाट आउनुभएको छ। अहिले इलाम क्षेत्र नम्बर 2 मा चाहिँ निर्वाचन क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुन लागेको छ।
हजुर,
त्यसमा तपाईँहरू पर्नुहुन्छ कि पर्नुहुन्न?
पर्छ नि सर।
तपाईँहरू पनि हो त्यसमा?
हजुर
त्यसमा चाहिँ तपाईँहरूले अब यहीँनिर त कुरा नखोलिहालौँ होइन, तपाईँहरू तयार हुनुहुन्छ दिनुको लागि होइन?
हजुर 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 हुन्छ। हजुर
के क्यामेराभन्दा बाहिर चाहिँ म तपाईँहरूसँग यो बारेमा पनि कुराकानी गर्ने नै छु।
हजुर
अहिले क्यामेरामा चाहिँ म यो कुरा गर्दिनँ। तपाईँहरू आज यहाँ भनेपछि आज धरान बस्नुहुन्छ, त्यसपछि भोलि फर्किनुहुन्छ?
हजुर, भोलि चाहिँ अब उहाँदेखि सरहरू आउनुहुन्छ, उहाँदेखि अब उहाँहरूसँग अब कति बेरसम्म बस्छौँ, त्यहाँदेखि भोलि अब नभए पर्सि दिन फर्किन्छौँ सर।
हजुर हजुर,
मेरो भाइ चाहिँ गणेश राई, गणेश चामलिङ, मङ्गोल नेसनल अर्गनाइजेसनको, चिन्नुहुन्छ?
गणेश चामलिङ। ओहो, हजुर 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 हजुर, नाम सुनिराखेको, पर्सनली चिन्दिनँ।
मेरो भाइ हो स्वयं।
हजुर हजुर, ए खुसी लाग्यो।
हजुर,
तपाईँहरूलाई यो ठाउँ डुल्दाखेरि चाहिँ कस्तो लाग्यो त? तपाईँहरूले यो भर्खर यो मात्रै डुल्नुभयो कि माथि आएर धरानमा पनि जानुभयो?
गएको छैनौँ सर अब यहाँ।
यो मात्रै पहिलोचोटि हेर्नुभयो?
हजुर, फर्स्टमा आमामा एकदम रमाइलो राम्रो नि।
कस्तो लाग्यो त हजुरहरूलाई यो ठाउँ?
म त अब न्युजमा हेर्दै पुगौँ पुगौँ जस्तो लाग्थ्यो सर, आज भाग्यले साथ दिएछ, आइपुगेछ।
हजुर, खुसी लाग्यो है।
हजुर, तपाईँ के पाछाउनुहुन्छ?
एकछिन है, म तपाईँलाई अर्को कुरा पनि सोधिहालेँ। तपाईँ ईलाम कुन ठाउँमा?
ईलामदेखि चाहिँ भनेको हाम्रो चाहिँ अब 3-4 घन्टा लाग्छ। माई पोखरी आउनुभएको छ?
माई पोखरी थाहा छ, थाहा छ, ईलाममा आएको छु।
माई पोखरीदेखि उतै हाम्रो चाहिँ 2-2.5 घन्टा हिँडेर चाहिँ लाग्छ होइन, गाडीबाट चाहिँ त्यस्तै अब 1 घन्टा 1.5 घन्टा होला सर।
तपाईँहरूको गाविस अथवा
सन्तकपुर गाउँपालिका 1 नम्बर, 1 नम्बर।
सन्तकपुर?
हजुर, सन्तकपुर।
मैले खोजेकै मान्छे भेट भएछ। सन्तकपुर भनेको त्यो हिउँ पर्ने ठाउँ हो?
सन्तकपुर चाहिँ उभै पर्यो होइन सर।
हजुर, तपाईँहरू चाहिँ तलै हुन्छ?
यता हाम्रो चाहिँ आलुबारी भन्छ होइन, माथि बिखेरडा भन्ज्याङदेखि मुनि।
हजुर, तपाईँहरूकोदेखि कति घन्टामा त्यो माथि सन्दकपुर पुगिन्छ?
सन्तकपुर त अब हाम्रोदेखि त हिँडेर चाहिँ भनेको अब बिहान हिँड्यो भने अब बेलुका चाहिँ पुग्छ सर।
बेलुका पुग्छ?
हजुर
हुन्छ, कुनै दिन त्यतातिर तपाईँहरूको गाउँ पनि आउँला।
हजुर
अहिले भने अब तपाईँहरू डुल्नुहुन्छ होला, यहाँ माथि पनि डुल्नुहुन्छ होला होइन?
हजुर हजुर।
हुन्छ।
हर्क साङपाङको एकदम उयो देख्दा, विकास देख्दा हामीलाई पनि साह्रै खुसी लागेको छ कि हाम्रो गाउँमा त अब छैन त सर, के गर्नु होइन, विकास गर्ने अब चुनावमा भोट दिन्छ ओरिन्छ, अब एक दुई दिन चाहिँ होला जस्तो छैन सर।
हजुर हजुर, छैन है।
हजुर, छैन सर।
यहाँ देख्दा चाहिँ तपाईँलाई पुरा खुसी लाग्यो।
आमामा एकदम खुसी छ।
उहाँले गर्नुभएको काम, कोका खोलाको भिरबाट पानी ल्याउने काम पनि उहाँले गर्नुभएको छ धरानको लागि।
हजुर हजुर
अनि यहाँनिर अरू कुरा पनि धेरै कुरा उहाँले बनाउनु भएको छ। यो राम्रो ठाउँ पनि छ, पानीको लागि उहाँले विशेष गरी धेरै काम गर्नुभएको छ।
हजुर।
हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अथवा मेयर साहबलाई तपाईँले त भेट्नुभएको छैन अहिलेसम्म?
भेटेको छैन सर।
भेट्नुभएको छैन है।
हजुर हजुर
ल, कुनै दिन भेट्नुहुनेछ। अहिले त मेयर साहब हुनुहुन्न, उहाँ अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर। ए हजुर हजुर
विशेष हाम्रो एउटा मिटिङ त्यहाँ यो बिपी हस्पिटलको मिटिङमा त्यहाँ सिनियर मेम्बर उहाँ पनि हुनुहुन्छ, त्यसको लागि उहाँ जानुभएको छ।
हजुर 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 हजुर।
कुनै दिन भेट हुने नै छ। उहाँ यो 4 तारिक, 4 गतेको दिन उहाँ आउँदै हुनुहुन्छ, ईलाम सदरमुकाममा आउँदै हुनुहुन्छ चुनाव प्रचारको लागि पनि।
ए हजुर हजुर हजुर।
हवस्, हुन्छ, तपाईँलाई धन्यवाद।
हस् सर, अब हामी यस्तो जानु पर्ला।
हवस्, उहाँ ईलामबाट आउनुभएको अरे, एक्स आर्मी उहाँको बुवा हुनुहुन्थ्यो, त्यसैले कागजपत्र मिलाउनुको लागि चाहिँ आउनुभएको रहेछ। त्यस क्रममा यस ठाउँको बारेमा उहाँले सुन्नुभएको रहेछ अनि यो ठाउँ हेर्दाखेरि जति देखेँ त्योभन्दा निकै राम्रो लाग्यो भनेर उहाँले चाहिँ घुमिराख्नु भएको रहेछ। उहाँसँग मैले भर्खरै गरेको कुराकानी पनि मैले उहाँको बारेमा देखाइदिइसकेको छु। भूपालजी आउँदै हुन्छ, एकदम मेरो मिल्ने साथी, यहाँनिर श्रमदान धेरै गर्नुहुन्छ। मैले देब्रे हातै मिलाएँ, मेरो दाहिने हातमा क्यामेरा छ।
होइन, यस्तो भयो क्या दाजु।
यहाँ दुईजना भाइहरू आउनुभएको छ, ट्रेनिङ सेन्टर धरान 16 हुन्छ। एकजना भेडेटारबाट र एकजना धनकुटा छिन्ताङबाट हुनुहुँदो रहेछ।
ए
आज धेरैजना आउनुभएको छ यस ठाउँमा यहाँनिर घुम्नको लागि। यो मैले अहिले वरिपरिको दृश्य पनि देखाइरहेको छु। यो भाइहरूसँग पनि केही बोल्नु पऱ्यो न त अलिअलि त। यहाँ हाम्रो भाइको नाम
मेरो नाम चाहिँ अङ्कित राई।
अमृत अङ्कित राई, धनकुटा छिन्ताङबाट, खुकु छिन्ताङ।
अङ्कित। हजुर, धनकुटा खुकु छिन्ताङ।
यता भाइ,
मेरो नाम चाहिँ भीषण राई, म चाहिँ धनकुटा सागरगढी 8
ल दुईजना भाइहरू चाहिँ यहाँनिर धरान 16मा ट्रेनिङ सेन्टरमा होइन भाइ, ब्रिटिस आर्मीको लागि कि सिङ्गापुर पुलिसको लागि पनि?
हजुर,
ब्रिटिस आर्मीको लागि।
ब्रिटिस आर्मीको लागि।
हजुर,
यो पहिलोचोटि कि पहिला पनि थियो?
फर्स्ट एटेम्पै हो।
फर्स्ट एटेम्पै हो।
फर्स्ट टाइम है।
हजुर,
ट्रेनिङ गर्नु कतिको रहेछ? साह्रो छ कि गाह्रो छ कि सजिलो छ?
साह्रो
अहिलेको लागि त त्यस्तो साह्रो छैन। अब यो हाम्रो रजिस्ट्रेसन सकेपछि चाहिँ अलिक गाह्रै हुन्छ। अहिले चाहिँ धेरै एजुकेसनमा फोकस गर्नु पऱ्यो।
ट्रेनिङमा सबभन्दा गाह्रो चाहिँ के रहेछ?
एजुकेसन
पढ्नै गाह्रो हो।
पढ्नै गाह्रो है, अल्छी लाग्छ, निद्रा लाग्छ होइन पढ्ने भनेपछि,
हजुर,
तर पनि गरिँदैछ होइन।
परिवारलाई अब पाल्नै पऱ्यो भोलि पर्सि।
एकदमै राम्रो होइन, गर्नु पऱ्यो।
माथि मिडल क्लास फ्यामिली हो हामी त।
हजुर
अब अलिक रिच भएको भए पो अब बाबुआमाकोले पुग्ला त।
हजुर,
गाउँघरको छोरा परियो त, आफूले नगरिकन कसले गर्छ त।
एकदम राम्रो भाइ सोचेँ। अनि यो सँगसँगै पढाइ पनि हुँदैछ कि पढाइ चाहिँ छोड्नुभयो?
पढाइ पनि हुँदैछ 12को।
12 महेन्द्र सेकेन्ड इयर भाइ 12मा होइन
म चाहिँ सेकेन्ड इयर पढिरहेको छु महेन्द्र।
हजुर, म चाहिँ
भाइ? जहिले पनि दुईवटा अप्सन राखेर जीवनमा अगाडि बढ्नुपर्छ। एउटा ब्रिटिस आर्मी ठिक छ होइन, ठिकै छ त्यसमा पनि होइन। अर्को चाहिँ भएन भने चाहिँ पढाइ चाहिँ निरन्तरता दिनुपर्छ। किनभने कतिजना चाहिँ यस्तो हुन्छ, फ्रस्ट्रेसन हुन्छ क्या, आर्मी मात्रै एउटा उद्देश्य हुन्छ, सकिसकेपछि चाहिँ अब के पनि गर्नु मन लाग्दैन, त्यस्तो चाहिँ हुनु हुँदैन।
हजुर
जीवनमा दुईवटा तिनवटा अप्सनहरू, त्यो आर्मी हो, चार्मिङ पनि छ होइन, लाग्यो भने ठिक पनि छ, छैन भने पनि निराश हुनु हुँदैन है भाइहरू होइन। अर्को पनि मेरो बाटो छ भनेर त्यो अरू बाटोहरू पनि लाग्नुपर्छ। ओके ल भाइहरू, श्रम संस्कृति पार्क जाने गेटमा आएको छु। फुलमा पानी हाल्दै हुनुहुन्छ, फुलहरू रोप्दै हुनुहुँदो रहेछ यहाँनिर। फुलहरू एकदम राम्रो फुलहरू रोपिसक्नु भएको छ।
ल ल।
अब एउटा चाहिँ गमला बनेपछि होला भाइ, यो ठुलो धेर भयो, एकछिनमा हालौँ माथिबाट ल।
फुल हुनुहुँदो रहेछ यहाँनिर, फुल रोप्दै हुनुहुन्छ यहाँनिर।
ए
म त फुल स्याहार्ने मान्छे हो कि, अब मेरो घरमा एक दिन लान्छु, यहाँको सबै मिडियाहरूलाई खिच्न लाउनु पर्ने, तर 2-3 महिनामा त मरिजान्छ होला।
मान्छे त्यही त हो त नि, तपाईँलाई थाहा हुन्छ कि कसरी रोप्ने। अँ है, फुलेको मर्दैन,
हो, अहिले त फुलिरहेछ।
त्यो फुलेको बेलामा चाहिँ बोलाउनुहोस् न हामीलाई।
छोटो छोटै छ।
यहाँको लागि बिउ पनि बनाइदिइरहेछु पछि भाइलाई।
कस्तो राम्रो यो चाहिँ प्लास्टिक, महँगो प्लास्टिक हो।
यो फुलको कलर आएको छैन कि, तर यो पछि सबसे टप हुन्छ यो फुल।
अँ राम्रो अरे यो।
हाँगा धेरै आइरहेछ नि त।
हजुर,
भविष्य देखिसक्नु पऱ्यो।
यो फुल चाहिँ हामीले के अरे पवित्र ए के अरे
यो चाहिँ मेरो सरिता,
वान एम नर्सरीबाट,
कहाँबाट लिएको?
ए
वान एम नर्सरी।
वान एम नर्सरीबाट लिएको है।
सीता छोडिदिनुहोस् भाइ, सीता माखीमा है। फेरि उहाँले चाहिँ सासू ससुराको नाममा गमला सँगसँगै कुर्सी आउँछ।
यो गमला स्मारक चाहिँ होइन।
त्यो पाइप चाहिँ किन लगाउनु भयो दाइ?
यो पानी हामी माथि पाइप खोलिदिन्छौँ एक ठाउँमा, सबैमा आफै पस्ने बनाउँछौँ यहाँ। अब
मैले रोपेको त मलिलो हुन्छ अरे रोजन भाइ, हेरौँ है पछि ल, यहाँ हिँड्नेले पनि हेर्नुहोस् है।
हो
फुल राम्रो हुन्छ अरे भन्छ, कपाल काट्यो भने पनि बढ्छ अरे भन्छ, आउँछन् बहिनीहरू है।
अवश्य पनि
मन राम्रो भएर होला नाना, तपाईँको मन के राम्रो भएर होला कि?
मन त कोही बेला राम्रो कोही बेला नराम्रो हुन्छ है,
रिसाउँदा त नराम्रो नि सबैको।
सधैँभरि राम्रो हुँदैन है। यो कुरा चाहिँ म नभएको चाहिँ बोल्दिनँ है फेरि। अनि कसले पो मै बोक्सी मै धामी भन्दै नाच्दै थियो
अन्त
के अधिकारी हौ।
ल तपाईँको यहाँ ऊ पनि यता होला। अब ल धन्यवाद दिदी, कमला दिदीलाई।
ल हाम्रो रोजन भाइलाई पनि यो अलिक माथि आएन, हेर्नु त डाँडा।
ल अन्त है अब तर यो यसले ज्वरो उँधो जान्छ अरे नि त होइन, यसले यति होस् जान्छ मजाले।
ए हो
अब यो चाहिँ यो
ल, यो चाहिँ मेरो बहिनी।
श्रम संस्कृति पार्कको गेटमा गमलाहरू बनाएको थियो, निकै आर्टिस्टिक गमलाहरू।
अब यहाँ मेरो बोजूको बनाइदिनुहोस्, त्यहाँ माथि एउटा
यसमा चाहिँ फुल रोप्ने काम सकिएको छ।
ल अब धन्यवाद दिनु पर्यो सबैजना दाताहरूलाई। क्रमिक रूपले यो गमला स्मारक।
अब तपाईँले पनि नामबाट भनिदिनुहोस्।
हजुर हजुर
अब त्यहाँ अगाडिको चाहिँ थाहा छ नाम तपाईँलाई? खर्क कुमारी।
हजुर क्रमशः अब म यसो गर्छु, अहिले चाहिँ म सरप्राइजमा राख्छु सबैको नाम।
ए ल,
अब यसको काम भनेको अहिले फुल रोप्यौँ, अब केही समयपछि हामी यहाँनिर नाम प्लेट रहन्छ ताम्रपत्रमा, अनि त्यहाँ चाहिँ उहाँहरूको पारिवारिक सबै डिटेल्स खोल्नेछ। अनि त्यसपछि उहाँहरूको स्मारक सधैँभरिको लागि उहाँहरूकै रहनेछ। अहिले चाहिँ हामी आज चाहिँ भोलि स्पेसल न्यु इयर लाग्दैछ नेपाली, त्यसले गर्दा चाहिँ सबैजनालाई ह्याप्पी न्यु इयर पनि भन्न चाहन्छौँ। अनि त्यसकै लागि पनि शुभकामनाको लागि पनि हामीले चाहिँ फुलले स्वागत गर्दैछौँ।
हामीले नि फुलले पनि मैले सबैजनालाई ह्याप्पी न्यु इयर फुल रोपेर यहाँ पैसा पनि अलिकति बाँकी आएको छ, दिउँ कि भरे दिउँ, त्यो चाहिँ
हजुर हो अन्त है दिदी, त्यस्तो अहिले अब गरौँला नि फेरि, हुन्छ त्यो गर्दा पनि हुन्छ।
एकछिनमा दिउँ ल।
र अब लगभग हामी क्रमशः अब यहाँबाट चाहिँ हामी यो ग्ल्याबिङ लाउँदैछौँ, अनि त्यो ग्ल्याबिङ पुरेर फेरि यस्तै खालको हामी स्टेप बनाउँदै लान्छौँ, अझै सुन्दर बन्दै जानेछ। अब त्यो काममा हामी सबैजना यसरी नै जोड्दैछौँ। यो फुलहरू क्रमशः जानेछ र नामहरू, फुलहरूको नामहरू के अरे गमला नि अब दाताहरूको हामी सिरियली राख्दै जानेछौँ। तलमाथि पऱ्यो भने माफ गरिदिनु होला। र यो आजको फुलहरू चाहिँ विशेष गरी यो वान एम नर्सरीले चाहिँ हामीले यो 3000 2000 पर्ने फुल चाहिँ उहाँले 1000मा दिएको छ। हेर्नुहोस् है, राम्रो राम्रो प्लान्टहरू दिनुभएको छ एकदम सस्तोमा।
लगभग यति फुल उहाँकोबाट हामीले 11-12 कति हजार, 10,000मा, अनि शिव नानाकोबाट हामी कति हजार उहाँ दिनु, 5,000, जम्मा 15,000को फुल लिएको छौँ।
10,500। 5,000। होइन बाबा, पवित्र नर्सरी।
ए पवित्र नर्सरीमा पनि लिएको छ, त्यहाँ 2,000को छ।
मैले चोरेको।
त्यसरी उहाँहरूले नि सस्तोमा दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब फेरि पनि अरू रोप्ने बेला अझै घटाएर दिनु होला।
हङकङबाट पनि फुल आउने कुरा थियो, अहिले फोनमा कन्ट्याक्ट भएको छैन कि।
हजुर त्यस्तो छ। र
फुपू फुल आउँदैछ है भनेको छ, कहाँ रोप्नु आयो भने भाइ।
होइन, ल्याउनु मात्रै फुल त।
होइन फुल त ल्याउनुहोस् न, हामी रोपिहाल्छौँ नि, त्यो छ।
ए फुल डोनेसन मेरो भराइदिने भन्नु।
ल सबैजनालाई अब मैले के भन्ने, हाम्रो मिडियाको साथीहरू एकदमै क्रमशः सुनसरी अनलाइन हाम्रो बहिनी यस्तो खर्च, हाम्रो रोजन आर्टिस्ट स्टुडियो अमृता लिम्बू उस्तै राई, अनि हाम्रो राज लिम्बू त त्यसै अब धरान हाम्रो एकदमै चलेको, उहाँको के पो मिडिया ए आवर धरानबाट खतरा, उहाँ त मोडल पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धन्यवाद।
यहाँ पनि भनिदिनु।
उहाँको सब्सक्राइब गरिदिनुहोस् है धेरै, अझै उहाँको फिल्म खेलेको पनि देखिन्छ नि त। अनि हाम्रो अमन सिंह त झनै सुपर, उहाँ त इन्जिनियर पनि रहेछ फेरि, सफ्टवेयर इन्जिनियर आर्किटेक्चर। पछि मलाई थाहा भयो यहाँको डिजाइन सबै गर्नु लाउँला भन्दै थिएँ, अब उहाँ फेरि कुदिराख्नुहुन्छ र पनि उहाँले पनि सिकाउनुहुन्छ यस्तो है रोजनजी भनेर कहिलेकाहीँ। उहाँ त्यस्तो हो कि डिजाइनर, उहाँको चाहिँ एकदमै राम्रो छ उहाँको पनि।
ए लु है, ए है डिजाइनर।
उहाँ हाम्रो सर त झनै फ्रोजन आर्ट, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैको सब्सक्राइब गरिदिनु होला, त्यो सब्सक्राइब चाहिँ मेरो सम्मानको लागि पनि हो। अनि सबैजनालाई happy new year, thank you, धन्यवाद है।
Thank you, ल
हस्, thank you.
यति भन्दै मैले चाहिँ बिदा मागेँ।
धन्यवाद। ल।
अहिले यहाँ फुल रोपिसकेको अवस्था छ। यहाँनिर संस्कृति पार्कको इन्ट्रान्स गेटको दायाँ बायाँ दायाँ लाइनमा त्यसरी पूर्वपट्टि चाहिँ सबै फुलहरू गमलाहरू पहिल्यै तयार पारिएको थियो, अहिले फुलहरू रोपिसकेको अवस्था छ। संस्कृति पार्कको यो दायाँपट्टि जाँदाखेरि यो मेन इन्ट्रान्स गेटमा चाहिँ जुन गमलाहरू बनाएको थियो, आज विभिन्न दाताहरूले दिनुभएको फुलहरू रोपिसकेको अवस्था छ। अब यसलाई को कोले दिनुभएको भनेर सरप्राइज चाहिँ राख्नुभएको छ। यहाँनिर एउटा नेम प्लेट उहाँको फ्यामिलीको डिटेल्ससहित राख्नेछ सबै यो गमलाहरूमा। यहाँ अझ पनि भिडभाड छ, बेलुकासम्म पनि टिकट काट्नेहरू धेरैजना आउनुभएको छ।
एकदम छोरा हो र 6-7।
नमस्ते, गुड इभिनिङ, सेवा सेमना दर्शन सबैलाई। म प्रसाद राई को तर्फबाट तपाईँहरूलाई 2081 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्ते, गुड इभिनिङ।
रात परिसकेको अवस्था हो। रोज गार्डनमा वरिपरि अँध्यारो छ, अब कम्तीजना मात्रै छ, यो बन्द हुने बेला भइसकेको अवस्था छ। रक गार्डन अन्धकार छ, केही देख्दैन। फ्लावर ब्रिज अगाडि छ। हामी यतिजना चाहिँ छौँ, थोरै मात्रै यहाँनिर अहिले। ल यहाँनिर रोजन सरले ह्याप्पी न्यु इयर भनेर यहाँनिर ड्युटीमा यहाँनिर ल्याइदिनु भयो, कोकहरू ल्याइदिएर खुवाउँदै गरेको यहाँनिर दिँदै हुन्छ।
भाग्यमानी।
यहाँ तयार अब सबैजना खाएर अनि हामी यहाँबाट छुट्नेछौँ। अहिले रात परिसकेको अवस्था छ। अहिले हामीले एसियन्स पार्कमा छौँ। रोज गार्डन पनि अहिले कम्ती नै हुनुहुन्छ यहाँनिर।
लु।
चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धमला, जनता जान्न चाहन्छन् भन्थ्यो क्या।
हो र।
भाइ।
कारण के नखाने? अरे।